सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यति बेला शैक्षिक सत्र 2083 सुरु भएको छ। वासु माबिमा कस्तो हुँदैछ?
वासु माबिमा पनि अरू विद्यालयमा जस्तै भर्ना कार्यक्रम सुरु भइरहेको छ र कक्षा सञ्चालन पनि सुरु भइसकेको छ।
ए, भर्ना नहुँदै कक्षा सुरु भयो भनौँ।
भर्ना सँगसँगै कक्षा पनि सुरु।
ए, धमाधम भर्ना पनि भइरहेछ, कक्षा पनि सुरु भइरहेछ।
हजुर।
ए, त्यसो हुँदाखेरि नयाँ विद्यार्थीहरू जो भर्ना हुन आउँछ नि, सरकारले त वैशाख 15 गतेदेखि मात्रै भर्ना गर्नु भन्छ नि होइन? त्यति बेलासम्म त क्लासहरू छुटिसकेका हुन्छ नि।
अब यो नयाँ भर्ना नेपाल सरकारले 15 गतेदेखि भनेका छन्। अब भक्तपुर नगरपालिकाले यो विद्यालय भक्तपुर नगरपालिकाभित्र पर्दछ। त्यसैले नगरपालिकाले 3 गतेको जुन सूचना जारी गर्नुभएको छ, त्यो सूचनाको आधारमा 6 गतेदेखि नै नयाँ भर्ना सञ्चालन सुरु गर्न भनेर निर्देशन गर्नुभएको छ।
ए, भक्तपुरको बिस्का जात्रा सम्पन्न भएसँगै स्कुल पनि सञ्चालन हुन थाल्यो होइन?
त्यही अनुसार हामी भक्तपुर विश्व जात्रा 5 गतेसम्म थियो। 6 गतेदेखि नै नयाँ विद्यार्थी भर्ना गर्ने, कक्षा सञ्चालन गर्न निर्देशन गरे बमोजिम हामीले 7 गतेदेखि नै कक्षा सञ्चालन गरेर 6 गते चाहिँ भर्ना कार्यक्रम 6 गतेबाट सुरु भयो।
ए,
कक्षा सञ्चालन हाम्रो 7 गतेबाट सुरु हुँदैछ।
हजुर। अब भनेपछि कति क्लासदेखि कतिसम्म चाहिँ भर्ना लिनुहुन्छ यहाँ?
हामी प्री नर्सरीदेखि कक्षा 9सम्म भर्ना लिँदैछौँ।
ए, प्री नर्सरीदेखि कक्षा 9सम्म। भनेपछि यहाँ त कक्षा 12 कलेज पनि चल्छ होइन?
कक्षा 12सम्म चल्छ। अब 11 कक्षाको भर्ना त एसईको रिजल्ट पछि मात्रै हुन्छ।
यसपालि त रिजल्ट पनि छिटो दिने भन्छन् होइन?
यस वर्ष पहिलेको वर्षभन्दा यो वर्ष धेरै नै चाँडै नै रिजल्ट हुन्छ होला। हामीलाई सोचे अनुसारभन्दा अलि अगाडि नै हुन्छ। जेठबाट चाहिँ कक्षा 11 पनि सुरु हुन्छ भन्ने जस्तो अनुभव भइरहेछ होला कि भन्ने भइरहेछ।
ए, हजुर। त्योसँगै अहिले आइतबार बिदाको चर्चा भइरहेछ विद्यालयमा। सरकारले आइतबार बिदाको कुरा गर्यो होइन? अब स्थानीय पालिका अन्तर्गत भएको यो माध्यमिक शिक्षा स्थानीय पालिका स्थानीय समुदायको आवश्यकता अनुसार चल्न पाए हुन्थ्यो भन्ने चाहिँ गुनासो पनि आइरहेको थियो। अब भक्तपुरमा त अब आइतबार बिदा नभइकन आइतबार पनि चलायो। खास बिदा दिँदा र बिदा नदिँदा के फरक हुँदो रहेछ?
अब यो बिदा दिँदा र नदिँदाको फरक भन्ने कुरा त अलिक फरक त भइ नै हाल्छ होइन। अब हामीले विद्यालय बिदा नदिनेकन कक्षा सञ्चालन गर्दाखेरि चाहिँ विद्यालय खुल्ने दिन 240 दिनभन्दा बढी हुन आउँछ
ए
भने 240 दिन जति विद्यालय खुल्ने हुन्छ र त्यसमा पठन पाठनमा झनै हामीले 200 दिनभन्दा बढी समय चाहिँ पठन पाठनमा लगाउन सकिने हुन्छ भने अब आइतबार बिदा गऱ्यौँ भने विद्यालय सञ्चालन हुने दिन 200 भन्दा कम हुन्छ र कक्षा सञ्चालन हुने दिन भनेको 160 भन्दा माथि हुन सक्दैन, 160-70सम्म पुग्न सक्छ।
ए, त्यसले के फरक पर्छ? हजुर। अर्को
अब यसले गर्दाखेरि हामीले धेरैजसो एक्टिभिटिजहरू, क्रियाकलापहरू गराउन गाह्रो हुन्छ, पाठ्यभार पुरा गर्न पनि कठिनाइ पर्न सक्छ। अब शिक्षकहरू नियमित उपस्थित भइदियो भने त पाठ्यभार पुरा होला। अब शिक्षकहरूले पनि बिदा बस्नु पाउने हुन्छ, त्यो बिदा पनि लिइदिँदाखेरि झन् धेरै दिन कक्षा नहुने हुनसक्छ।
पाठ्य सामग्री पाठ्यक्रम चाहिँ
त्यसले गर्दाखेरि पाठ्यक्रमले निर्धारण गरेको पाठ्यक्रम भार पुरा गर्न पनि अलिक कठिन पर्न आउँछ।
ए, त्यसो भए त आइतबार बिदा दिने भए त त्यो पाठ्यक्रम पनि सुधार गरेर दिएको भए अर्को पाटो हुन्थ्यो होला होइन? यथास्थितिमै पढाउनु पर्दा पढाउने यो कक्षा सञ्चालन गर्नुपर्ने पाठ्यक्रम पढाउनु पर्ने विषयवस्तु छुट्ने भयो नि त होइन? त्यस कारणले
यसमा दुईवटा कुरा भयो। एउटा चाहिँ के रहन्छ भन्दाखेरि एउटा पाठ्यक्रमको जुन पाठ्यभार छ त्यसलाई कसरी समायोजन गर्ने भन्ने कुरा हो। अनि यो सरकारी कार्यालयहरूमा चाहिँ के हुन्छ भन्दाखेरि समय बढाएको छ, अब विद्यालयमा त्यो समय पनि बढाइएको छैन। अब विद्यालय पनि समय बढाउने हो भने एक दिन बिदा गर्दाखेरि पनि त्यो बढाएको समयले एडजस्ट गर्न सक्छ। अब समय नबढाउँदाखेरि चाहिँ त्यो एडजस्ट गर्न गाह्रो हुन्छ।
अब अहिले पेट्रोलियम पदार्थको अभाव छ भन्छ होइन? अब विद्यार्थीहरू आउजाउ गर्नलाई विद्यालयको बस सञ्चालन गर्नलाई पनि त चुनौती होला नि त।
अब यो पेट्रोलियम पदार्थको जुन अहिले नियमित रूपमा आउने जुन छ त्यो अलिकति नियमित नभएकोले अलिकति यसमा चाहिँ के छ भन्दाखेरि पेट्रोलियम सहज रूपमा पाइरहेको छैन। यसले गर्दाखेरि विद्यालयमा जुन गाडीको सुविधा भएका विद्यालयहरूले त्यो कारणले पनि सञ्चालन गर्न कठिनाइ भएको हुनसक्छ। तर वास्तवमा के छ भन्दाखेरि अधिकांश विद्यार्थीहरू त विद्यालय वरपर नै रहने हो, विद्यालयको वरपरबाट नै विद्यालय आउने भएकोले सबै विद्यार्थीहरू त गाडी चढेर आउने होइन, थोरै होला, धेरै विद्यार्थी त गाडी चढ्ने होइन।
अँ अँ
त्यसो थोरै विद्यार्थीको कुरालाई लिएर यो अधिकांश विद्यार्थीहरूलाई मर्का पर्ने गरेर आइतबार बिदा गर्नु आवश्यक चाहिँ देखिँदैन।
अँ हजुर, विद्यालय पढ्नलाई पनि काठमाडौँसम्म जाने होइन, काठमाडौँको विद्यार्थीहरू भक्तपुरसम्म आउने चलन पनि छ अहिले है। बिहान बिहान चाहिँ सयौँवटा गाडीहरू गुडिरहेको हुन्छ होइन विद्यार्थी बोक्नलाई। त्यो आवश्यक थिएन, स्थानीय स्तरमै पढ्न सकिन्थ्यो होइन। त्यो कुराको ज्ञान चाहिँ अब हाम्रो अभिभावकहरूमा नभएको हो कि यो शिक्षा प्रणालीमा गुणस्तरताको हिसाबमा स्थानान्तर विद्यालयमा पढाउने हिसाबमा हो कि किन त्यस्तो भएको छ?
यो के छ भन्दाखेरि हरेक विद्यालयलाई गुणस्तरीय विद्यालय बनाउनुपर्छ, सबै विद्यालय समान हुनुपर्छ हैन। अब त्यहाँ शिक्षक नियुक्ति गर्दादेखि पनि शिक्षक नियुक्ति गर्दा सबै शिक्षक योग्य शिक्षक नियुक्ति गरेको छ भने कुनै विद्यालय चाहिँ बढी गुणस्तर हुने कुनै कम हुने भन्ने हुँदैन। त्यहाँ पुर्याउनु पर्ने भौतिक पूर्वाधारहरू सरकारले समान रूपमा पुर्याइदिएको भए हैन, दक्ष योग्य शिक्षकहरू पठाइदियो, सामग्री भौतिक पूर्वाधार पनि सबै समान भयो भने त सबै विद्यालय त समानै हुन्छ नि। यो विद्यालय चाहिँ गुणस्तर बढी भएको यो कम हुने भन्ने त हुँदैन। अब यो त के छ त भन्दाखेरि सरकारको लगानी पनि सबैमा समान छैन हैन।
त विद्यालयमा त छ नि होइन, शिक्षकहरू दिएको छ अनि
शिक्षकको लागि दिएको छ, शिक्षक बाहेकको अब शिक्षक मात्रै दिएर पनि पुग्दैन, शिक्षकको दरबन्दी पनि सबैमा समान छैन।
पर्याप्त छ कि छैन त्यो पनि?
कुनै विद्यालयमा माध्यमिक तहमा 5वटा दरबन्दी छ, कुनैमा 2वटा छ, कुनैमा 8वटा छ, भनेपछि त फरक त त्यहाँ पनि भयो नि।
विद्यार्थी सङ्ख्यामा हुनुपर्छ कि एउटा विद्यालयमा आधारभूत कुरा यति हुनुपर्छ भन्ने हो?
यो विद्यार्थी सङ्ख्यालाई मात्र आधार मान्ने र शिक्षकहरूको दरबन्दी निर्धारण गर्नु गलत हुन्छ। न्यूनतम दरबन्दी भनेको चाहिँ थोरै विद्यार्थी भए पनि आवश्यक पर्छ। जस्तै माध्यमिक तहमा 7वटा विषय अध्यापन गरिन्छ भने थोरै विद्यार्थी भए पनि 7वटा विषयको विषय शिक्षक चाहियो, धेरै विद्यार्थी हुँदा पनि 7वटा विषयको विद्यार्थी शिक्षक त कम्तीमा चाहियो हैन। अब विद्यार्थी थोरै भयो भनेर विद्यार्थी 9 र 10मा अध्ययन गर्ने विद्यार्थी 50 जना छ भनेर 2 जना मात्र शिक्षक दियौँ भने 8वटा विषयको 7वटा विषय कसरी पढाइन्छ? त्यो त सम्भव छैन।
हजुर
त्यसैले विद्यालय अनावश्यक रूपमा खुलेको छन् भने ती विद्यालयलाई कसरी मर्ज गर्ने अथवा एउटा विद्यालयहरू कुन ठाउँमा कुन तहको विद्यालय खोल्ने भन्ने कुराको निर्धारण त सरकारले गर्ने हो हैन।
हजुर,
तर विद्यालय खोलिसकेपछि त्यहाँ आवश्यक पर्ने न्यूनतम शिक्षकहरू, कर्मचारीहरू, भौतिक पूर्वाधारहरू यो सबै पुर्याउने काम त सरकारको हो नि,
आवश्यक स्रोत सामग्री त जुटाउनु पर्यो नि त होइन?
जुटाउनु पर्यो नि
हजुर, अब सरकारी विद्यालय त्यस हिसाबले पनि कमजोर देखियो भन्ने गुनासो छ।
होइन। यहाँ
अब अर्को पाटो यो संस्थागत विद्यालयहरूमा विद्यार्थीहरू शुल्क तिरेर पढ्छन्, सामुदायिकभन्दा गुणस्तरीय हुन्छन्। सरकारी लगानी गरेका टिचर भएको होइन, पूर्वाधार भएको ठाउँमा चाहिँ पढाएको गुणस्तरहीन भयो भन्ने गुनासो पहिलेदेखि सुन्दै आएको छ। अहिले त केही सुधार भयो भन्छन् होइन, त्यो किन अन्तर देखिन्छ?
अब यो यसको अन्तर चाहिँ के भने सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा गुणस्तरको अन्तरको कुरा जुन छ नि, यो अन्तरको कुरा चाहिँ भन्दाखेरि शिक्षकहरू, दक्ष शिक्षकहरू नियुक्तिको कुरामा हेर्ने हो भने अहिले सामुदायिक र संस्थागतमा फरक छैन। संस्थागतमा भन्दा सामुदायिकमा दक्ष शिक्षकहरू छन्,
त्यो
नभएको होइन। तर के छ भने सामुदायिक विद्यालयमा सरकारले शिक्षक दरबन्दी दिएको छ, शिक्षक दिएको छ, त्यो शिक्षकको लागि स्यालेरी चाहिँ दिएको छ, तर त्यो बाहेक अन्य जुन खर्चहरू हुन्छ नि त्यो खर्चहरू सामुदायिक विद्यालय गर्न सकिरहेको हुँदैन। संस्थागत विद्यालयले के गर्छ भन्दाखेरि शिक्षकको तलबमा भन्दा बढी पैसा चाहिँ अन्य क्षेत्रमा खर्च गरेको हुन्छ, भौतिक पूर्वाधार लगायत, शैक्षिक सामग्री लगायत, अन्य अतिरिक्त क्रियाकलाप लगायत हरेक कुरामा चाहिँ के हुन्छ भन्दाखेरि शिक्षकको स्यालेरीभन्दा बढी पैसा खर्च उता गरिरहेको हुन्छ। अब संस्थागतको भन्दा अब सामुदायिकमा हेर्नुभयो भने के हुन्छ भने शिक्षकको स्यालेरीमा जति पैसा खर्च भएको छ त्यसको 10% भन्दा बढी 10% पनि खर्च गरेको छैन।
विद्यार्थीको लागि त्यो होइन?
भौतिक पूर्वाधार अथवा भनौँ शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि, शैक्षिक सामग्रीको लागि भनौँ होइन, विद्यालयको वातावरण सुधारको लागि, त्यो अर्थमा हेर्ने हो भने त्यस्तो खालको पैसा चाहिँ खर्च नगरेको कारणले गर्दाखेरि त्यो क्षेत्रमा सामुदायिक विद्यालयले आफै गर्न सकिरहेको छैन। र केही सामुदायिक विद्यालयले चाहिँ अलिकति पैसा शुल्कहरू उठाएर अभिभावक सहयोग लिएर त्यो सहयोगबाट गर्दै गइरहेको छ।
अहिले फेरि सरकारी विद्यालयमा त शुल्क लिनै पाउँदैन, अतिरिक्त शुल्क लिन पाएन, लिएको चाहिँ फिर्ता दियो भनेर चाहिँ ओर्जी पनि जारी गर्यो होइन। अब कसरी चल्ने त सामुदायिक विद्यालय? अभिभावकसँग शुल्क पनि लिन नपाउने, सरकारले पर्याप्त स्रोत पनि नदिने होइन, अनि गुणस्तरीय शिक्षा कसरी दिने?
अब यो अभिभावकसँग शुल्क लिन नपाउने व्यवस्था गर्ने हो भने विद्यालयमा जे जति खर्च हुन्छ त्यो खर्च सरकारले बेहोरिदिनुपर्छ। त्यो खर्च सही ठाउँमा गरेको छ छैन अडिटिङ गर्ने काम पनि सरकारले नै गर्नुपर्छ। सही ढङ्गबाट खर्च गरेको छ, खर्च गर्नुपर्ने ठाउँमा खर्च गरेको छ भने सरकारले बेहोरिदिनुपर्छ। अब सबै खर्च विद्यालयको खर्चहरू सरकारले बेहोरिदियो भने त अभिभावकसँग उठाउन आवश्यकै छैन। अब सरकारले पनि नबेहोरिने, अभिभावकले नउठाउने हो भने अहिले जुन रूपमा चाहिँ सामुदायिक विद्यालयहरू गुणस्तरीय रूपमा अलिक अगाडि बढ्दैछन्, यो फेरि खस्ने अवस्था नै आउँछ।
हजुर, अहिले त कक्षा 5 सम्म त निःशुल्क खाजाको पनि व्यवस्था छ होइन?
खाजाको पनि व्यवस्था गरिदिनु भएको छ, तर खाजाको व्यवस्थामा
एक कप ब्ल्याक टी खानलाई पनि 15-20 रुपियाँ, 20-25 रुपियाँ तिर्नुपर्छ पसालमा होइन? यहाँ चाहिँ जम्मा एकजना विद्यार्थीलाई 15 रुपियाँ दिन्छ भन्छन्, त्यतिले कस्तो खाजा बन्छ?
अब यो सरकारले 20 रुपियाँ दिएको छ होइन, यो वर्षदेखि 5 रुपियाँ थपेर 20 रुपियाँ पुऱ्याएको छ।
5 रुपियाँ थपिदियो,
त्यो 20 रुपियाँकोले उनीहरूलाई जसरी त खाजा खुवाउन सम्भव हुँदैन। अर्को के छ भन्दाखेरि प्रति विद्यार्थी लागत भनेर उहाँले दिनुभएको छ। अब त्यसमा इन्धन खर्च दिएको छैन, केमा पकाउने भन्ने कुरा, भाँडाकुँडा दिएको छैन, अनि पकाउने कुक पनि चाहियो नि, त्यो पकाएर व्यवस्थापन गर्ने, त्यो विद्यार्थीहरूलाई खुवाउनको लागि त व्यवस्थापन गर्ने त त्यहाँ त कर्मचारीहरू चाहियो, त्यो कर्मचारी पनि दिएको छैन।
भाँडाकुँडा दिएको छैन, कुक चाहिँ दिएको छैन।
अब विद्यालयमा जम्मा एकजना सहायक कर्मचारी दिएको छ, त्यो सहायक कर्मचारी एकजनाले यति धेरै विद्यार्थीहरू भएको विद्यालयमा त्यो खाजा त्यसो व्यवस्थापन गर्न सम्भव त छैन। त्यसो व्यवस्थापन गर्नलाई कर्मचारी दिनु पर्यो, इन्धन दिनु पर्यो।
भनेपछि खाजा खर्चलाई हजुर, ती प्रावधान नपुग्दाखेरि पनि यहाँले शिक्षा क्षेत्रलाई उन्नयनका लागि निरन्तर रूपमा क्रियाशील रहनुभएको छ। अहिले चाहिँ भर्ना प्रक्रिया जारी छ होइन। अब गुणस्तरीय शिक्षाको कुरा, व्यवहारिक शिक्षाको कुरा प्र्याक्टिकल्ली अगाडि बढाउनुपर्छ भनेर जोड पनि दिन थालेको छ। वासु माविले विगत लामो समयदेखि कम्प्युटर शिक्षा, त्योसँगै कृषि शिक्षा पनि दिन थालेको छ। ती शिक्षाहरू चाहिँ लोकप्रिय भएन भन्ने गुनासो पनि सुनिन्छ, कस्तो चलिरहेछ?
अब यो हाम्रो यसको विद्यालय तहमा कम्प्युटर शिक्षा राम्रै चलिरहेको छ होइन। विद्यालय तहको सिटिभिटीबाट लिएको जुन सिटिभिटीबाट प्राविधिक जनशक्ति उत्पादन गर्ने भनेर लिएको जुन कम्प्युटर शिक्षा थियो, यसमा चाहिँ विद्यार्थीको चाप छैन, यसमा विद्यार्थीको आकर्षण भएको देखिएन।
किन त्यस्तो भएन? व्यावसायिक भएन त्यो?
अब यो एउटा त व्यावसायिक नभएको पनि हुनसक्छ, अर्को शुल्क महँगो पनि छ, शुल्क महँगो छ, अर्को करिकुलम हेऱ्यौँ भने अलिकति हार्ड छ। र विद्यार्थी चाहिँ कस्तो भन्दाखेरि विद्यार्थी कमजोर विद्यार्थीहरू आउने अनि पास गर्न पास आउट नै कम हुने, पास आउट रेट एकदमै न्यून हुने अवस्था पनि छ।
अब सामुदायिक विद्यालयमा विशेष गरेर सर्वसाधारणका छोराछोरी जो काम गरेर खानुपर्ने होइन, ज्यालारी काम गरेर बस्ने, बालबच्चालाई राम्रोसँग हेर्न नसक्ने अभिभावकका छोराछोरीहरू पढ्छ भन्छन्, संस्थागतमा त शुल्क तिर्न सक्नेहरू मात्र जान्छ भन्छन् होइन। यस कारणले पनि अलिकति सरहरूले जति मिहिनेत गरे नि नपुग्या हो कि होइन। अब त्यसको लागि के गर्नुपर्छ? ती न्यून आय भएका समुदायका छोराछोरीलाई गुणस्तरीय शिक्षा दिनलाई अघि भने जस्तै सरकारले नै हेर्नुपर्ने हो कि समुदायले नै के गर्न सक्ने हो कि स्थानीय तहले नै गर्नुपर्ने हो?
अब यो सबैको जिम्मेवारी रहन्छ यसमा। अब सरकारको यसमा त मुख्य गरेर सङ्घीय सरकार त स्वाभाविक रूपमा आउने नै भयो, स्थानीय सरकारको पनि जिम्मेवारी यत्तिकै रहन्छ होइन। अब यसमा के छ भन्दाखेरि मुख्य रूपमा समुदायमै रहेका विद्यार्थीहरूको लागि शिक्षा प्रदान गर्ने हो कि बाहिरबाट आएका विद्यार्थीहरूलाई सञ्चालन गर्ने हो, यसले पनि असर गरिरहेको छ। समुदायले हेर्नको लागि स्थानीय सरकारले केमा जोड दिनुपर्ने हुन्छ भन्दाखेरि आफ्नो स्थानीय विद्यार्थीहरूको लागि स्थानीयले सहयोग गर्ने कुराहरू आउँछ।
अहिले त भक्तपुर
अब यो सहरी क्षेत्रमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि बाहिरबाट आउने विद्यार्थीहरू बढी हुने, चाप आउने, अनि बाहिरबाट आउँदाखेरि चाहिँ अभिभावकहरू काममा व्यस्त हुने अनि विद्यार्थीहरूलाई राम्रोसँग हेरचाह गर्न नसक्ने अवस्थाहरू हामीले देखिरहेका छौँ।
अहिले कतिपय त्यही भएर कतिपय विद्यालयहरू यदि बाहिरका विद्यार्थी आएको छैन, आएनन् भनेदेखि फर्केर गयो भनेदेखि विद्यालय नै चल्दैन अथवा विद्यार्थी नै हुँदैन भन्ने पनि गुनासो चाहिँ छ। अधिकांश बालबालिकाहरू पढ्नकै लागि गाउँबाट सहर आएछन् भन्छ होइन। अब यहाँले भने जस्तै अब आफ्नो नगरका अभिभावकका नागरिकका छोराछोरीलाई पढाउनका लागि नगरपालिकाले व्यवस्था गर्छ, तर देशैभरिबाट आएका बालबालिकालाई पढाउनु पर्दाखेरि त नगरपालिका पनि त गाह्रो हुन्छ।
व्यवस्था गर्न गाह्रो हुन्छ।
त्यो विषयमा यहाँहरूको बिचमा कतिको छलफल हुन्छ?
अब यसमा हामीले नगरपालिकासँग त्यसरी त कुराकानी गरेको छैन यो अर्थमा। र योहरूमा हेर्दाखेरि चाहिँ के भने सबै क्षेत्रमा भनेको अब विकट दुर्गम गाउँमा र सहरमा हुने विद्यालयमा हुने, त्यसैले अहिले सरकारले गर्नुपर्ने मुख्य कुरा के हो त भन्दाखेरि दुर्गममा रहेको विद्यालय र यो सहरी क्षेत्रमा रहेको विद्यालयको भौतिक पूर्वाधार, त्यहाँको शिक्षक तथा कर्मचारी व्यवस्थापन, होइन, आवश्यक शैक्षिक सामग्रीको व्यवस्थापन, यी सबै कुरामा समानता ल्याइदियो भने, शिक्षक दरबन्दी पनि समानता, सबै कुरामा समानता गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि दुर्गम क्षेत्रको विद्यालय पनि यहाँको जस्तो कि गुणस्तरीय हुन्छ अनि विद्यार्थीहरू दुर्गम क्षेत्रदेखि सहरी क्षेत्र आउनुपर्ने आवश्यकता नै हुँदैन।
हिजो अस्ति मात्रै एउटा पत्रिकामा आएको थियो, कक्षा 1 पढ्ने विद्यार्थी 4 घन्टा हिँडेर जान्छन् होइन, स्कुल पुग्छन्। 4 घन्टा स्कुल पुग्नलाई, 4 घन्टा घर पुग्नलाई 8 घन्टा त त्यतिकै जान्छ। उसले कसरी पढ्छ भन्ने कुरा नि होइन। त्यस्तो त अब यो भक्तपुरको सन्दर्भमा त्यस्तो नहोला। यो अघि चर्चा गरे जस्तै अब न्यून आय भएका बालबालिकाहरूलाई चाहिँ खास गरेर शिक्षाको लागि अब ड्रेस भयो, झोला भयो, किताबहरू भयो होइन। अहिले सरकारले दिएको अथवा विद्यालयतर्फबाट कुनै सङ्घ संस्थाले दिएको हिसाबमा चर्चा गर्दाखेरि वासु माविले यसरी आएका विद्यार्थीहरूलाई के कस्तो सुविधा दिन सकिरहेछ?
अब वासु माविले चाहिँ यसरी बाहिरबाट आएकै विद्यार्थीहरू कमजोर विद्यार्थीहरूलाई भनेर हामीले त्यसरी ब्यागहरू अथवा कुनै ड्रेसहरू त्यसरी सबैलाई प्रत्यक्ष दिन सकिरहेको चाहिँ छैन। केही केही विद्यार्थीहरू जो धेरै नै कमजोर आर्थिक स्रोतका छन् तिनीहरूको लागि चाहिँ छुट्टै ब्यागको अथवा ड्रेसको कुनै कुनै व्यवस्थापन पनि गर्ने गरेको छ, सबैलाई छैन, कोही कोही विद्यार्थीको लागि मात्र। कुनै चाहिँ सङ्घ संस्थाबाट हामीले त्यसरी लिएको छैन।
ए विद्यालयकै स्रोतबाट दिने,
विद्यालयकै स्रोतबाट अथवा टिचरहरूले व्यक्तिगत रूपबाट होइन त्यसरी कुनै अवस्था त्यस्तो कमजोरी देखेकाहरूलाई सहयोग पनि गर्ने गरेको।
आर्थिक रूपले कमजोर भएका त्यसो पढ्न सक्नेहरू विद्यार्थीहरूलाई चाहिँ विशेष छुट दिनुपर्छ अथवा सहुलियत दिनुपर्छ, प्रोत्साहन दिनुपर्छ भन्छन् होइन।
अनि हामीले चाहिँ के छ भने त्यस्तो कमजोर अभिभावक भएका विद्यार्थीहरू कोहीलाई छात्रवृत्तिको पनि व्यवस्था गरिरहेको छ विद्यालयले होइन।
यो सँगै
विद्यालयमा चन्दादाताहरूबाट उठेको जुन छात्रवृत्ति कोषमा अक्षय कोष भनेर राखेको छ अहिले 16,20,000, त्योबाट आउने ब्याज पनि हामीले विद्यार्थीहरूलाई छात्रवृत्तिको रूपमा वितरण गर्ने गरिरहेको छौँ।
ए त्यो स्कुलको आन्तरिक कोर्सबाट चाहिँ दिनुभयो।
होइन, त्यो चन्दादाताहरूले दिनुभयो अक्षय कोष जम्मा गर्नलाई, त्यो अब विद्यालयले खर्च गर्न पाउने होइन।
ए
अनि त्यो छात्रवृत्तिमा त्यसबाट आएको ब्याज आम्दानी चाहिँ छात्रवृत्तिमा वितरण गर्ने भनेर।
त्यसको ब्याज मात्रै। अहिले त आर्थिक चलायमान छैन, ब्याज दर पनि कम होला होइन, त्यसले गर्दाखेरि
यो ब्याज दर कम हुँदाखेरि त अब आम्दानी पनि कम स्वाभाविक रूपमा हुन्छ। यो चाहिँ जति आउँछ त्यति नै व्यवस्थापन गर्ने भन्ने मात्रै हो।
जति आउँछ त्यति चाहिँ वितरण गरिरहनु भएको छ। त्यससँगै अब जिल्ला शिक्षा कार्यालय, नगरपालिकाले
हुन्छ, सरकारले पनि दिइरहनु भएको छ होइन। सरकारले दिनुभएको अब छात्राहरूलाई 8 कक्षासम्म पढ्ने छात्राहरूलाई 400को दरले दिनुभएको छ, वर्षको 400।
वर्षको 400 रुपियाँ, त्यो भनेको
अब त्यो भनेको त केही गर्नै पुग्दैन, कपी किन्न पनि पुग्दैन।
त्यो के हिसाबले टाउको गनेर अथवा विद्यार्थीको सङ्ख्या गनेर कसरी?
टाउको गनेर दिइरहेको हुन्छ।
त्यसो त अब सुरु सुरुमा विद्यार्थी भर्ना हुने बेलामा चाहिँ सङ्ख्या देखिन्छ, पछि बिस्तारै हराउँदै जान्छ भन्छ नि, किन त्यस्तो हुन्छ कतिपय विद्यालयमा?
अब हाम्रो विद्यालयकोमा हेर्दाखेरि चाहिँ ड्रप आउट रेट चाहिँ एकदमै कम छ अहिले। पहिला अलि बढी थियो, अहिले ड्रप आउट एकदमै घटिसकेको छ, ड्रप आउट रेट कम छ।
कतिपयमा
अब अहिले चाहिँ कस्तो छ भने पहिलाभन्दा चाहिँ अहिले फरक, यो सरकारको एउटा यो राम्रो पक्ष है, मैले राम्रो पक्ष के देखेको छु भने यो इमिसमा जब विद्यार्थीहरूलाई सबै हेर्नलाई चाहिँ इमिस मार्फत गरियो नि, त्यसपछि चाहिँ विद्यार्थीहरू यता भाग्ने उता भाग्ने चाहिँ कम भयो।
कतिपय विद्यार्थीहरू चाहिँ अब भर्ना हुने बेलामा निःशुल्क भर्ना हुन पाउँछ सरकारीमा, ड्रेस दिन्छ, ब्याग दिन्छ, किताब दिन्छ, एउटामा भर्ना भयो फेरि अर्को स्कुलमा गएर भर्ना हुने, त्यसपछि आफूलाई प्याक पर्ने ठाउँमा मात्र पढ्ने, कति त अझ स्कुलै नजाने कुरा नि देखियो भन्छ होइन।
अहिले चाहिँ यो कमी छ। अहिले यो इमिसको कारणले गर्दाखेरि अब जस्तै अन्य विद्यालयबाट यो विद्यालयमा कोही विद्यार्थी पढ्न आयो भने त्यो विद्यालयले यहाँ ट्रान्सफर गरिदिनु पर्ने हुन्छ।
हाम्रो विद्यालयबाट कोही विद्यार्थी बाहिर जाने भयो भने हामीले यहाँबाट ट्रान्सफर गर्नुपर्ने हुन्छ। यस अर्थले गर्दाखेरि चाहिँ के हुन्छ, पहिला तपाईँले भने जस्तै पहिला पहिला चाहिँ एउटा विद्यालयमा भर्ना गर्यो, त्यहाँबाट किताब लियो, झोला लियो, अर्को विद्यालयमा भर्ना गर्यो, फेरि त्यहाँबाट पनि लियो भन्ने हुन्थ्यो। अब यो हुँदैन, अब दोहोरो भर्ना पनि हुँदैन, दोहोरो किताब लिने अवस्था पनि आउँदैन।
ए, दोहोरो भर्ना हुँदैन। ए, यो सिस्टम बनिसकेको छ।
त्यो चाहिँ सिस्टम नै अब त्यसरी बसिसकेको छ।
ए,
ट्रान्सफर सिस्टमले गर्दाखेरि यो राम्रो पक्ष चाहिँ यो छ।
अहिले डिजिटल शिक्षा हुनुपर्छ भनेर चाहिँ स्मार्ट बोर्डमा पढाउनुपर्छ भनेर भन्ने कुरा आयो। कति क्लासदेखि स्मार्ट बोर्डको अवधारणा विकास हुन्छ?
अब यो स्मार्ट बोर्ड चाहिँ यति कक्षादेखि नै भन्ने हुँदैन होइन। अब हामीले यहाँ पनि स्मार्ट बोर्डको प्रयोग गराइरहेका छौँ, सबै कक्षामा होइन, त्यो केही कक्षाहरूमा कुनै कुनै विषयवस्तुमा कुनै कक्षाहरू लिनको लागि मात्रै प्रयोग भइरहेको छ। सबै कुरा त्यही डिजिटल मार्फत मात्र चाहिँ गइरहेको छैन।
हजुर, अहिले
र अब यो डिजिटल क्लास चाहिँ हामीले आवश्यकता पर्ने बेलामा तल 3 कक्षाको विद्यार्थीलाई पनि कहिलेकाहीँ डिजिटल उसमा लाने हुन्छ भने अब 10 कक्षाको पनि लाने हुन्छ। त्यसैले यति कक्षादेखि नै भन्ने चाहिँ हुँदैन। विषयवस्तुलाई हेरेर शिक्षकले अब त्यो तयारी गरेको सामग्रीको आधारमा त्यो डिजिटलाइज पनि हुन्छ।
हजुर, अब अहिले त कक्षा 5सम्म परीक्षा लिन नपर्ने भन्ने नै चर्चा आयो। खास परीक्षा के को लागि लिनुपर्ने हो?
यो परीक्षा भनेर चाहिँ जुन लिने प्रचलन छ नि, यो परीक्षा 5 कक्षासम्म मात्र होइन, माथिल्लो तहसम्म पनि नलिन सकिन्छ, यो समस्या कुरा होइन। परीक्षा नलिँदा पनि के हुन्छ भन्दाखेरि दैनिक रूपमा इभ्यालुएसन भइरहेको हुन्छ विद्यार्थीको। यो विद्यार्थीले यो कुरा यति जान्यो, यो जानेन, यो गर्न सक्यो, यो गर्न सकेन भन्ने कुरा त निरन्तर भइरहेको हुन्छ। र त्यसको रेकर्डेड टिचरले पहिले चाहिँ हाम्रो हार्ड कपीमा गरेको हुँदैन होइन, आफ्नो मेन्टल्ली मात्र आफूलाई मात्र जानकारी भयो जस्तो हुन्छ भने अब यो परीक्षा लिन नपाउने सिस्टम गरेपछि चाहिँ के हुने भयो भन्दाखेरि कुन विद्यार्थीले के कति जान्यो, कुन कुरा जानेको छैन, त्यो कुराको रेकर्डेड राख्नुपर्ने हुन्छ। त्यो रेकर्डको आधारमा चाहिँ के हुन्छ भन्दाखेरि यो विद्यार्थी चाहिँ अब माथिल्लो कक्षामा जान योग्य छ, यो
स्वमूल्याङ्कन गर्ने हो कि शिक्षक गरूलाई विद्यार्थीलाई?
भन्ने खालको कुराहरू आउँछ होइन।
हजुर।
अब यसमा के छ भन्दाखेरि परीक्षा नलिने भन्नुको अर्थ चाहिँ विद्यार्थीलाई परीक्षाको भार बोकाउनु हुँदैन, परीक्षाको डर दिनु हुँदैन भन्ने अर्थमा पनि हो। तर अब यो कन्टेस्ट के हुन्छ त भन्दाखेरि नेपालको कन्टेस्ट र बाहिरको कन्टेस्ट मिल्दैन। अब यहाँ यो नीतिहरू के आउँछ त, नीतिहरू आउँदाखेरि यहाँको कन्टेस्टलाई नहेरिकन बाहिरको कन्टेस्टलाई हेऱ्यो अनि त्यो नीति लाद्न खोजिरहेको हुन्छ।
त्यो अनुसारको वातावरण बन्नु पर्यो।
हामीले आफ्नो परिवेशलाई पहिला बुझ्नु पर्यो, त्यो परिवेश अनुसार अगाडि बढ्न सक्यौँ भने राम्रो हुन्छ होइन। अब बाहिर यसो गरेको छ, यो राम्रो भएको छ, त्यसैले यही नै लागू गरौँ भनेर त्यसरी आउँदाखेरि यहाँको परिवेशमा त्यो अलिकति नमिल्ने पनि अवस्थाहरू आउन सक्ने हुन्छ।
पूर्वाधार नपुगेको हुनसक्छ, वातावरण नबनेको हुनसक्छ होइन।
अब कस्तो भने सोभराइन टिचर नै हुन्छ त्यहाँ होइन। जस्तै अब 5 क्लाससम्म मात्र भन्यो नि, 5 क्लाससम्म मात्र भन्दाखेरि त त्यो पास गरे पनि नगरे पनि त्यसको खासै अर्थ नहोला। तर एसईको रिजल्ट पनि टिचरले नै गर्ने भन्यो भने त्यहाँ र धेरै नम्बर दिनु पऱ्यो भने थोरै दियो भने आउला।
आफ्नो मान्छेलाई पास गऱ्यो भने होला नि।
यो खालको चाहिँ के हुन्छ भन्दाखेरि टिचरमा पनि त्यो खालको डेभलपमेन्ट हुनु पऱ्यो, टिचरमा पनि त्यो खालको मैले इभ्यालुएसन गरेको यो विद्यार्थीको इभ्यालुएसन जहाँ गएर गरे पनि यही नै हुन्छ भन्ने खालको त्यो दिन सक्ने हुनु पऱ्यो नि। कसले इभ्यालुएट गरेको त भन्दाखेरि यो टिचरले इभ्यालुएट गरेको भन्ने खालको भयो भने राम्रो हुन्छ।
हजुर, अब त्यस्तो वातावरण बनिसकेको छ छैन?
अहिले त्यो छैन, अहिले त्यो वातावरण बनेकै छैन, अब बिस्तारै बन्दै जान्छ।
त्यही त बालबच्चाहरूलाई चाहिँ हरेकमा परीक्षा लिने, तर बालबच्चाले चाहिँ त्यो परीक्षा लिँदैछ, मलाई गाह्रो हुँदैछ भन्ने अनुभूति नहुने गरी खेलाएर चाहिँ मनोरञ्जन।
उनीहरू सबैको इभ्यालुएसन एभ्री टाइममा भइरहेको हुनु पर्यो, हुन्छ नै होइन, नगरेको त हुँदैन, हुन्छ। तर अब त्यो 3 घन्टाको पेपर पेन्सिल टेस्टबाट चाहिँ विद्यार्थीको भविष्यको कुरा निर्धारण नगरौँ भन्ने अर्थमा गएको यो होइन वास्तवमा भने।
ए
तर कस्तो हुन्छ त भन्दाखेरि यो रेगुलर गर्ने जुन परीक्षा नलिकन गर्नेमा चाहिँ माथिल्लो कक्षामा चढाउनलाई चाहिँ बढी जसो अभिभावकको दबाब आउँछ।
ए
अनि त्यो दबाब आउँदाखेरि चाहिँ टिचरले त्यसको उहाँ अभिभावकलाई सम्झाउन अलिक गाह्रो हुन्छ। पेपर पेन्सिल त्यसमा त रिजल्ट देखाउन सजिलो भयो, यस्तो छ तपाईँको बच्चा भनेर देखाउन सजिलो भयो।
त्यही त वर्षौँ पढेर अनि वर्षौँ पढेर 2-4 घन्टामा।
अब टिचरले गरिरहेको इभ्यालुएसन चाहिँ त्यो त देखाउन त त्यति सजिलो छैन नि, कुन बेला उसले कस्तो हासिल गर्यो भन्ने कुरा देखाइहाल्न त त्यो सम्भव पनि छैन होइन।
हजुर,
त्यो भएकोले अलिकति फरक छ। अभिभावक पनि त्यो सम्भव बुझ्न सक्ने भएपछि त पक्कै पनि राम्रो त राम्रै पक्ष हो।
त्यही त वर्षौँ पढ्यो अनि
कसरी जाने भन्ने कुरा चाहिँ आउन बाँकी छ,
3-4 घन्टामा इक्जाम दिएर चाहिँ पास फेल देखाउने त्यो पनि जायज भएन भन्ने कुरा सुनिन्छ होइन। खास कसरी परीक्षण गर्ने खास?
त्यो पनि जायज होइन, त्यो पनि जायज होइन। त्यसैले चाहिँ के छ भन्दाखेरि हामीले विद्यालयमा विद्यालयको तर्फबाट गर्ने इभ्यालुएसन भनेको चाहिँ त्यो फाइनल टर्म एउटा 3 घन्टा जाँच लिएको भरमा मात्र चाहिँ हामी गर्दैनौँ। हामीले त के छ भने इन्टरनल रूपमा चाहिँ टर्मिनल इक्जामहरू लिइरहेका हुन्छौँ, मिड टर्म इक्जाम भनेर लिइरहेका हुन्छौँ, क्लास टेस्टहरू भनेर लिइरहेका हुन्छौँ र उसको डे टु डे इभ्यालुएसन पनि भइरहेको हुन्छ। त्यसको आधारमा कहिलेकाहीँ के हुन्छ भने राम्रै विद्यार्थी पनि इक्जाममा बिगारिरहेको हुन्छ, यसको त यस्तो हुनुपर्ने तर यसमा यस्तो भयो भन्ने कुरा पनि आउँछ। अब कहिलेकाहीँ क्लासमा कहिल्यै नआउने तर इक्जाममा एकदम राम्रो ल्याइरहेको हुन्छ, त्यो कहाँबाट आयो भन्ने खालको कुराहरू पनि आउँछ, कोही कपी डाउन मात्रै गरेर आयो कि भन्ने कुरा पनि आउँछ।
त्यसको लागि
त्यसैले मेन विद्यार्थीको इभ्यालुएसन भनेको त डे टु डे इभ्यालुएसनबाट टिचरले गरेको इभ्यालुएसनबाट नै उसको सक्षमता कस्तो छ भन्ने कुरा थाहा भइरहेकै हुन्छ, नहुने चाहिँ होइन। तर अरूलाई बुझाउनको लागि मात्रै त्यो पेपर टेस्टको कुरा आइरहेको हुन्छ, त्यो बाहिर देखाउनको लागि। वास्तवमा यसरी इभ्यालुएसन गर्नलाई त्यो पेपर टेस्ट चाहिने नै होइन। यो विद्यार्थी यस्तो छ भने टिचरलाई थाहा भइरहेको हुन्छ, तर टिचरलाई विश्वास गर्दैन नि, अनि पेपर टेस्टले चाहिँ देखाइदिन्छ।
हजुर, सबैले आफ्नो विद्यार्थीलाई चाहिँ राम्रो होस् भनेर, आफ्नो विद्यालयको रिजल्ट राम्रो आओस् भनेर चाहिँ देखाउन चाहन्छ। आफैले मूल्याङ्कन गर्दाखेरि आफ्नो विद्यार्थीको नम्बर त हाई दिन्छ भन्ने र पनि समस्या भइरहेछ होइन?
त्यही त त्यस्तो खालको इफेक्ट पर्छ भनेर नै त्यो व्यवस्थापन गरिरहेको हो।
हजुर। हजुर। अब अहिले चाहिँ एसईको रिजल्टको सन्दर्भमा पनि अब छिटो हुने गरी रिजल्ट के इक्जाम भएकै ठाउँमा त परीक्षण गरियो अरे होइन, जसको कारणले त्यो कोडहरू यताउति हुनसक्छ भन्ने कुरा नि सुनियो, खास कस्तो हुनसक्छ?
अब यो वर्ष हतारमा भनौँ अथवा कुन उसमा एसी केन्द्र जहाँ छ त्यहीँबाट कपी परीक्षण गर्ने भन्ने खालको एउटा कार्यविधि बनाएर पठाउनु भयो। त्यो अनुसारले परीक्षण भएर गइसकेको छ। अब मार्क्सहरू इन्ट्री पनि हुँदैछ भनौँ, इन्ट्री सकेपछि रिजल्ट पनि चाँडै नै हुन्छ होला। अब यसमा चाहिँ मलाई लागेको चाहिँ एउटा यसमा गर्नुपर्ने नगरेको जस्तो लागेको चाहिँ के भन्दाखेरि त्यो उत्तर पुस्तिकाहरू कोडिङ र डिकोडिङ गर्नु पर्थ्यो, त्यो गरिएन।
गोपनीयता कतिको होला?
त्यो एउटा गोपनीयताको लागि त्यो गर्नु पर्थ्यो, त्यो गरिएन।
गोपनीयताको लागि।
त्यो नगर्दाखेरि अलिकति फरक खालको रिजल्ट आउन सक्छ भन्ने सोच पनि हुन्छ होइन। तर अब सबैमा हुने होइन, तर हुन्छ भन्ने त आउँछ नै।
तर सबै इमान्दार भइदियो भने त्यसो नहोला होइन?
अर्को सबै इमान्दार हुने हो भने त केही गरिरहनु पर्ने आवश्यकतै छैन होइन। सबै नै इमान्दार रूपमा काम गर्ने हो भने, सबैले इमान्दारी गर्ने हो भने त मैले अघि भने नि पेपर टेस्टै गर्नु परेन नि। यो विद्यार्थीको लेभल यस्तो छ भन्ने कुरा त टिचरलाई त राम्रोसँग थाहा छ, त्यसैलाई एप्रुभ गरे भइहाल्यो।
व्यवहारिक शिक्षा दिएमा त त्यतिकै पोख्त भइहाल्थ्यो नि।
एप्रुभै गरेको छैन, यो विद्यार्थीले त्यति कुरा सिकेको छ ल भनेर प्रुभ गरेर चाहिँ
हजुर, दिन सकिहाल्यो।
बनाइदियो, सर्टिफिकेट बनाइदियो भने त्यसलाई नै मान्ने भइहाल्यो त, अरू गरिरहनु आवश्यकता छैन नि होइन। त्यसैले त्यसमा सबै त्यस्तो हुन्छ भन्ने चाहिँ हुँदैन। त्यसैले त्यसरी चाहिँ यसलाई अलिकति प्रक्रियामा पनि जानुपर्ने हुन्छ, तर एउटा लेभल लेभलमा जानुपर्छ, त्यो जानु हुँदैन भन्ने चाहिँ होइन।
हजुर, हुन्छ हुन्छ सर। अब हामीले शिक्षा क्षेत्रमा विशेष गरी विद्यालय शिक्षाका सेरफेरमा भइरहेका गतिविधिका बारेमा चर्चा गऱ्यौँ, भर्ना प्रक्रियाको बारेमा नि चर्चा गऱ्यौँ। आजको कुराकानीमा श्रोता दर्शकलाई के छ भन्नुपर्ने सन्देश? अहिले धमाधम भर्ना प्रक्रिया भइरहेछ होइन, वास्तवमै विद्यार्थी किन भर्ना हुनुपर्छ, संक्षिप्तमा जानकारी गराइदिनु।
धन्यवाद यहाँलाई। अब यो नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ। हाम्रो वासु माध्यमिक विद्यालयमा पनि नयाँ विद्यार्थी भर्ना कार्यक्रम सुरु गरिसकेका छौँ र हामीले कक्षा पनि सञ्चालन सुरु गरिसकेका छौँ। र वासु माध्यमिक विद्यालय भक्तपुरको एक प्रतिष्ठित विद्यालय नै हो र यो विद्यालयमा हाम्रो भौतिक पूर्वाधार 1000 विद्यार्थीसम्मको लागि भौतिक पूर्वाधार पर्याप्त हुन्छ। यहाँ प्रत्येक विषयको ल्याबहरू छ। विज्ञानका फिजिक्स, केमिस्ट्री, बायो छुट्टा छुट्टै ल्याब छ, म्याथमेटिक्स ल्याब छ, कम्प्युटर ल्याब पनि छ। त्यसरी हाम्रो ल्याबको पर्याप्तता छ। त्यसै लाइब्रेरी व्यवस्थापन छ, ई लाइब्रेरीको पनि व्यवस्थापन छ। हामीले यहाँ स्मार्ट बोर्डहरूको पनि प्रयोग गरेका छौँ। डिजिटल रूपमा हामीले कक्षा पनि सुरु गरिरहेका छौँ अनि तल्लो कक्षाहरूमा हामीले स्मार्ट टिभीहरूको प्रयोग पनि गरिरहेका छौँ। भौतिक पूर्वाधार हामीले विद्यालयको लागि आवश्यक पर्ने शौचालय पनि व्यवस्थित शौचालयको व्यवस्थापन गरेका छौँ। क्यान्टिनको व्यवस्थापन पनि छ। शुद्ध खानेपानीको व्यवस्थापन पनि हामीले यहाँ गरेका छौँ। अनि यहाँ बत्तीको पनि राम्रो व्यवस्थापन छ। कुनै समयमा अँध्यारो भएको बेलामा बत्ती बाल्न पनि सकिने, गर्मीको बेलामा पङ्खा चलाउन सकिने हरेक कक्षामा पङ्खाहरूको व्यवस्थापन पनि छ। यसरी हामीले यहाँ दिन सकिने भौतिक पूर्वाधारहरू हामीले धेरै दिएका छौँ विद्यार्थीको लागि आवश्यक पर्ने। र यहाँ जनशक्ति पनि दक्ष जनशक्ति पनि सबै जनशक्तिहरू दक्ष नै हुनुहुन्छ। त्यसैले कक्षा कोठामा प्रभावकारी शिक्षण भइरहेको छ। त्यस अर्थले यहाँहरूले आफ्नो बालबालिकालाई वासु माध्यमिक विद्यालयमा भर्ना गराइदिनु भयो भने पक्कै पनि यहाँहरूको बालबालिकाको भविष्य उज्जवल रहनेछ भन्ने कुरा व्यक्त गर्दै यहाँहरूलाई हामी वासु माबिमा स्वागत गर्दछौँ।
हस्, धन्यवाद सर।